या।
मलाई हुन्छ कि?
कसलाई हुन्छ अरे? मलाई पनि दामी हुन्छ नि झन्। ब्रेक त लाग्छ नि होइन? ब्रेक लागि लागेन? Brake brake. अब यहीँनिर पछाडि पौडी ठाउँलाई त्यति आउँछ होला, त्यो धेरै छैन गइरहेको छ। ल एक प्लेटको कति हो भाइ? 300 रुपियाँ। कत्रो कत्रो मासु पाउँछ? ए यत्रो यत्रो पनि पाइन्छ, यत्रो यत्रो पनि पाइन्छ यहाँ यो खोलामा। ए, यो खोलाबाट मारेर भोलि बेच्ने हो। यो चाहिँ फेरि बुट किन जाने, फेरि नयाँ बुट होइन। ल चेकिङमा परेर 1000 रुपियाँ चिट काटेर आइज, बधाई छ है तँलाई अहिले।
के ठोकिन्छ?
यता छ फेरि चारजना फेरि।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि तपाईँ संसारमै हुनुहुन्छ होला, म पनि एकदम संसारमै छु। ल बल्ल सेटिङ मिलेर अहिले त फोके 65 60मा रहेछ कि।
ल हाम्रो घर निक्ल्यौँ है एकचोटि है।
घाँस यार।
ल है त साथीभाइहरू, हामी चाहिँ पौडी खेल्न जाँदैछौँ।
यसरी हिँड्नु त एकदम गलत, एकदम गलत हो कि, तर आज बाध्यता पऱ्यो।
बाध्यता करले रहरले होइन, करले हो।
तपाईँहरूले यसरी नहिँड्नु होला। लगायत हामी चाहिँ यहाँ तालको घरबाट हामी निस्किसकेको छौँ। भ्लग चाहिँ अब यस भर्खर स्टार्ट भएको र अब के कस्तो हुन्छ हेरेर है त। ल भ्लग चाहिँ बनाउनु मुड थिएन त, एकदम भ्लग हामी गरिसकेको छौँ। तपाईँहरू हामी आइसकेको छौँ। अब रमाइलो गर्नुपर्ने छ। ल गाइस, तपाईँहरूलाई हचुकासमा स्वागत छ। हचुकास आज नगरौँ, अब कुनै दिन गरौँ न अलिकति होइन। गिडिममा लाएर चुरुममा लाएर क्या।
एपिसोड 1 आउँदैछ।
एपिसोड 1 चाहिँ क्लिप के अरे भइसक्यो, तपाईँहरूले हेरिसक्नु भएको अरे हचुकास्ट। अब हाम्रो सेकेन्ड एपिसोड हचुकास्ट अब छिटै नै आउनेवाला छ, तर हाम्रो कसको निकाल्छु थाहै छैन। लगाएछ अब बल्ल पिच आयो है, यहाँनिरबाट चाहिँ बबाल पिच छ। लगाएछ स्पोन्सर बाई लाभा, अनि यहाँ चौचौ पनि हालिसकेको छ। बत्ती ओले वहीँ गरिदियो हाम्रो। ल स्पोन्सर बाई लाभा, स्पोन्सर केटा
हो जान्छ त्यो आलु माउस हेर्ने नि।
जान्छ।
जान।
आलु मौसम गएर आलु किनेर ल्याएर आलुको मोमो बनाएर खाने हो के?
पौडी खेल्न मर्दी।
अबि यता छ फेरि चारजना फेरि।
ठोकिन्छ कि ठोकिन्छ।
छैन होइन? ब्रेक लागि लागेन? Brake brake. हाम्रो त निक निक गरेर करायो यार। उमेरहरूको त सबै त्यही हो क्या, साट सुट भइहाल्छ। अब सबैको ज्यान केमिकलले छिरेको हुन्छ। पहिला बुढापाकाहरू पो केही केमिकल थिएन, हाम्रो त जे खाँदा पनि केमिकलै जान्छ पेटा, अनि त्यसपछि रोग लाउँछ।
तर ब्रोकेट चाहिँ एकदम स्वास्थ्यको लागि
एकदम राम्रो। अरू ठाउँको लागि नभए पनि कुसेलीहरूलाई।
स्वास्थ्यको लागि राम्रो हो त्यो। आज स्वास्थ्य भन्दा नि अहिले बिन्दास भोक लागेको त्यो राम्रो हो।
फेरि अरू चाउचाउ खाँदा तिर्खा नलाउला।
ब्रेक त अति गराएको थियो।
कुसेली पनि नहटाउन तालको हटाउन।
त्यही भनेको त नि के, बल्ल सर्टेजमा आयो यिनीहरू। लगायत हामी अब लगभग लगभग गन्तव्यमा आइपुग्न लाग्यौँ। अब धेरै अगाडि होइन अरे, त्यस केटाहरू अलि अस्ति नै, यो अलि अस्ति नै कहिले आएको केटाहरू? हिजो आएर रहेछ। अब यस्तो लोकेसन आएको हेर्दा पनि अब त्यसपछि अलि त्यस्तो चरक चरक घाम चाहिँ भएन। अलिकति पछि चाहिँ एक हप्तापछि चाहिँ त्यस अति उत्तम हुन्छ। अनि यो ठाउँ चाहिँ के भन्छ अरे केटा, यो ठाउँ होइन नि, अर्को के छ कि
गर्दी खोला देखाइरहेको
यो ठाउँलाई के भन्छ, धेरै पछि आएको म त।
ठिक छ अब जे भयो नि भएछ अब। तर यता जोल्टिङ धेरै भएर सही गर्दैछ क्या।
बिस्तारै जान्छ नि है।
यस्तो के अरे घरहरूको पनि छ नि त, बाटो सानो छ, फेरि एक्सिडेन्ट भयो भने तनाव हुन्छ भनेर जोल्टिङ हालिदिएको राम्रो। ए त त्यो त लास जलाउँछ है,
त्यसकै छेउमा हो क्या,
ए लास जलाउने ठाउँमा खेल्ने हो।
त्यसको छेउमा।
लगायत त्यो क्यामेराको त्यो उसहरू नि मिलाउनु पर्छ, कतिवटा कतिवटा चाहिँ नमिल्दो रहेछ।
झाडा पो लास्ट भएर
त्योहरू त्यो क्लिपहरू चाहिँ मैले कट गरिदिएँ। लगायत हामी आइसकेको छ आफ्नो गन्तव्यमा। अनि पौडी खेल्ने ठाउँ चाहिँ ऊ यहाँनिर हो ठ्याक्क। अब हामी जान्छौँ नि त्यसो चाहिँ अब केटाहरू खेल्छ अरे।
तेलबुक त्यहाँभित्र है, केही भएन फोन गरेर।
यो चाहिँ फेरि बुट किन जाने, फेरि नयाँ बुट होइन। ल चेकिङमा परेर 1000 रुपियाँ चिट काटेर आइज, बधाई छ है तँलाई अहिले।
पऱ्यो नि छ्याटछुट छ्याटछुट
यहाँनिर चाहिँ लास जलाउँछ फेरि। अनि यो साइडबाट यस्तो हुँदै हेम्जा पहाडतिर जाने ठाउँ यो बाटो। जहिले आउँदाखेरि यता साइड देख्थेँ भन्दा नि धेरै पछि आएको यता चाहिँ। म चाहिँ आज पौडी खेल्दैन के अरे, आज यसो लोकेसन मात्रै हेर्ने। अनि त्यसपछि कतिको छ कतिको डुबाउँछ फेरि यस्तो। अब तपाईँहरू यहाँ बच्चाहरू मेन त अब भाइ बहिनीहरूलाई अब तपाईँहरू अब गर्मी बढेपछि खोला आउनुहुन्छ, अनि त्यसपछि हल्का ज्यानको उस गर्नु के भन्छ त्यसले यार, ठुल्ठुलो खोलामा नपौडिनु होला रतिर, किनकि तपाईँहरूको ज्यान जाने सम्भावना धेरै हुन्छ त्यसमा खेल्दाखेरि चाहिँ। त्यही भएर अलिकति ठिक्कै त्यति आउने। ऊ यो त ठिक रहेछ तर यार है, त्यो बच्चालाई पनि नडुबाउने क्या हो, त्यत्तिको मात्रै खेल्दा अति उत्तम हुन्छ। मान्छेहरू ढिन्जर आउनु रहेछ त्यो साइडमा नि यार। यता के माछा खानु पाउँछ क्या?
छैन यो त यस्तो छ मखना खै ए म आएन।
होइन क्या यहाँ क्या यहाँ अहिलेसम्म आएको छैनौ तिमी यहाँ? त्यस्तो बच्चाहरू यार, भनेपछि त्यो माथि मात्र हिँड्यौ तिमीहरू भनेपछि होइन?
माथि मात्र हो।
ल ठिक छ ल। ए यता त माछा खानै आउँछ होला कि, यही मर्दी खोलाको माछा।
भ्यू पनि देखिन्छ होला नि।
भ्यू त त्यस्तै हो, के छ र यहाँ भ्यू हेर्नलाई डाँडा काँडा मात्रै छ है। आच जिरे सुरुमा आत्ति छ यता ऊ केटाहरू त्यस्तरी खेलिरहेको छ ल।
भाइ औ त्यो माथिको खोला खेल्दै आऊ र
आइया केटाहरू यहीँको हो? आइया हो त्यत्तिकै पौडी चाहिँ ठिकै हुन्छ क्या,
त्यो त चस्मै लगाएको छ।
नडुबाउनेमा चाहिँ ठिक्क हुन्छ।
भेटाउन्न के
हामीले होइन, हामीले चाहिँ भेटाउँछ नि।
भाइ एकछिन डुबाउँछ तिमीलाई बिचमा।
आमा कहाँ हो?
बुहार जानु लाग्यो।
त्यो दिनु त सिक भएर ल ल ल ल
ओइ ओइ केटा लालदा तँलाई एक्लै खाना?
अहिले हामीले सकिन्छौँ भन्ने।
अहिले हामी त रहन्छ कि रहन्न मर जानु
ए तिमी जाने हो?
बिचमा
ल राम्रोसँग जाऊ है, टाढाको बाटो चेकिङ पर्छ, 1000 रुपियाँ चिट काटेर आऊ है।
डुबाउँदा डुबाउँदा थाहा छ नि, ढुङ्गा चेक गर्ने भनेको अब 1000 रुपियाँ भाइ ढुङ्गा छ कि छैन यहाँ?
कहिले?
ढुङ्गा कतै नि होइन त्यो अहिले अफ क्यामेरा भनौँ न। जिरे त डुब्यो ऊ।
ओइ के भयो त्यहाँ क्यामेरा? ल अहिले एकछिनपछि भेटौँला त। ल एकदम उस छ, तपाईँहरूलाई लोकेसन सेयर हानिदिनु है त। ल घाँसीगाउँ केटाहरूलाई एकदम पौडी खेल्न आउनु सकिन्छ ल। पिस आउट। यहीँनिर है पछाडि फेरि पौडी खेल्ने ठाउँलाई त्यति आउँछ होला, त्यो धेरै छैन गइरहेको छ। ल पिस आउट। मर्दीको भाइहरू छ, यो ठाउँलाई त मर्दी भन्छ नि भाइ है। अब त तिमीहरूको घर यतै हो? आइया हिरोहरू छ है। ल के पाउँछ त यतातिर? माछा साछा पाउँछ? अनि मान्छेहरू घुम्न कारण के के भएर घुम्न आउँछ त्यहाँ?
माछा खान आउँछन्। माछा खान आउँछ।
पहिला ए ल सोध्छु है, माछा खान आउँछ? आइया अनि कतिको छ त नि माछा एक प्लेटको?
एक प्लेटको
म यता के भाइलाई त्यस्तो तल हानिहाल्छु नि। ल एक प्लेटको कति हो भाइ?
300।
300 रुपियाँ? कत्रो कत्रो माछा पाउँछ?
जत्रो पनि पाइन्छ।
ए यत्रो यत्रो पनि पाइन्छ, यत्रो यत्रो पनि पाइन्छ यहाँ यो खोलामा?
यत्रो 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 यत्रो।
ए यो खोलाबाट मारेर बेच्ने हो? आइया यो खोलामा पाउँछ त्यत्रो ठुलो माछा?
यति।
ल
अघि त्यही थियो, यत्रो छ।
कहाँ यहाँ? आइया अनि के बाहिरको होटल छ
मेरो मामाको
मामाको? आइया मामाको होटलको नाम भन्नु नि त भाइ। आइ यतै हो नि होइन? यस्तो तपाईँहरू आउनुभयो भने ठ्याक्क उतापट्टि चाहिँ अलिकति बस्ती छ त्यहाँ, त्यो ठाउँलाई त मर्दी भन्छ नि होइन भाइ? मर्दी छ त्यहाँ आएर टक्क तपाईँहरूले एक प्लेटको 300 रुपियाँ चाहिँ भाइले भनेको अलिक डिस्काउन्ट हुन्छ कि हुन्न? हुन्न? ए एउटा रहेछ यार। ए भन्यो भने गरिदिन्छ?
20-30 रुपियाँ।
ए ल ठिक छ त। ल ल मर्दीहरूको भाइ यहाँ छ, अनि केटाहरू यहाँ पौडी खेलिसकेको छ।
तेरिका ल। अनि यो भ्लग गरेको चाहिँ मैले मेरो मोबाइलबाट होइन, यो चाहिँ किरणको मोबाइल हो, यो 15 Pro Max। अनि योबाट भ्लग गर्ने अति मजा हुन्छ क्या। यस्तो गऱ्यो भने टक्क लगाएर पछाडिको ब्याकग्राउन्ड यताउता घर सब यताउता सब देखिन्छ। अब मेरो मोबाइलबाट गऱ्यो भने चाहिँ जति हात यता गर्दा पनि यति मात्रै देखिन्छ क्या, मेरो यहाँदेखि यतिसम्म देखिन्छ। त्यही भएर।
युट्युब च्यानल युट्युब च्यानल
हजुर च्यानल त छैन।
के बनाउनु भएको त?
यस्तो गर्छु क्या मैले त, आज जस्तो भ्लग बनायो अनि कतै नहाल्ने, अनि भरे गएर टक्क घर गएर अनि मैले कता कता घुमेँ के के गरेँ त्यो हेर्छु कि मैले आफूले। भ्लग त बनाउँछु तर मैले हाल्दैन क्या। तिमीहरूको च्यानल छ?
मेरो छ
ए के छ त नि नाम भनिदेऊ नि त ल।
सारस गुरुङ।
के अरे?
सारस गुरुङ।
आइया कति छ त नि सब्सक्राइबर? थाहा छैन? आइया उयो त भाइको छ कि छैन हो भाइ? युट्युब च्यानल छ कि छैन? युट्युब च्यानल छैन? आइ तेरिका यो भाइको छ होला।
मेरो टिकटक आइडी मात्रै छ।
ए टिकटक आइडी के छ त नि ल?
हजुर, क्रिजली उता
टिकटक आइडी के छ त नि? आइया कति छ फलोवर्स?
फलोवर्स छ होला त्यस्तै 90 100।
आइ त्यो ल फोटो हाल्नु न ल केटाहरूसँग ल। ल यहाँ त ल केटाहरूलाई यस्तै यस्तै हाल्नु ल चाउ ल। अलिकता ल यो पहुँचे यो पहुँचे ल। आइ तेरेको ल पिसा मान्छे कति गएर चटपट? आइया हिरो कि क्या हो? आइया हिरो क्या हो? आइया स्याट स्याट भन्छ, स्याट स्याटमा बस्ने मान्छे हो त्यसरी। अगाडि उता फर्केर उता सेट मलाई उसले छोडिदिए। अब भान्जाले डाइफ हान्छ अब यहाँ तल भान्जै। कस्तो भइरहेछ?
अहिले चाहिँ
तेरिका यो फेरि यहाँ छ फेरि। तेरिका यो चाहिँ डेन्जर पुरानो पुल हो क्या यो चाहिँ फेरि। तपाईँहरूलाई पनि देखाइदिएको छस् लभली छ यो पुलधरि, तर अलिकति अहिले त पुरानो भएर जस्तो डर लाग्ने छ क्या। ल यिनीहरू पनि आयो। खै बुट हेरौँ न त कस्तो आइया।
मलाई हुन्छ कि यो बुट त
ब्रोके चाहिँ नरहेछ कि।
कसलाई हुन्छ अरे?
मलाई हुन्छ कि
मलाई पनि दामी हुन्छ नि झन्। म चाहिँ मोजा लगाइसकेको छु मैले त झन्।
ट्राई नै हानिसकेको छ। त्यहाँ कि त्यो अर्को हो।
लौ लौ लौ।
यो त म घर लिएर जान्छु है। हाल्यो त्यो
यो त उस हुन्छ, यो त उस ठिक हुन्छ नि यो त जुत्तामा। म मेरो जुत्तामा हाल्छु यार।
यो त मेरो नि फालिदिएको मैले त। मलाई हुँदो रहेछ यार।
ल भाग्दै जाउँ त।
आइया आइया।
ब्रोके चाहिँ नरहेछ कि।
अनि तिमीहरूलाई के फोन हानेको उठाउनु पर्छ नि यार, कुरेर वाक्क दिक्क लाएर यार।
कसको नम्बरमा हानेको त? खतरा खतरा मेरोमा फोनै आएन।
खै कति कति हानेको कति ठाउँ?
दुई
2500।
2500।
2500।
अँ।
ए यसलाई हामीले 1200 लिएर आउँथ्यो यार भनेर साथीभाइहरूले यसरी भन्छ होइन।
2000मा ल्याउँथेँ यार।
ए अनि यो चाहिँ
कति रे कति रे भान्जे? 2000 यार। आइया
फ्रीमा यो ग्रिप सक्छु।
ए फ्रीमा आयो? आइया
मैले
हिजो भन्थ्यो क्या 3300को बुट हो।
यो मोजा नै पारेको थिएन।
खोक्का हो यो मोजा, खोक्का हुन्छ नदिएको के
यो त मेरो खुट्टा सही हुन्छ कि, ठुलो खुट्टा नि त मेरो।
हिजो 3300 भाइ 2500मा लिएर चाहिँ उता ग्रिप मोजा फ्रीमा लिएर चाहिँ भन्थ्यो क्या अरे।
आइया ल गाइस अब हामी यहाँबाट निस्किन्छौँ। यो कसको हेलमेट हो यो? ल फेरि चौरल चौरल। हाम्रो त यहाँ हो साधन, केटाहरू त्यहाँबाट 4जना, दुईवटा स्कुटरमा 8जना केटाहरू पौडी खेल्न। ल पिसाब। ल गाइस आज हामी मुस्ताङतिर छौँ। ल अहिले बल्ल हाम्रो खाजा ब्रेक हुन लागेको छ।
मनाङ मनाङ।
अनि अहिले हामी ठ्याक्कै नढाँटिकन भन्नु चाहिँ लमसममा छौँ। ए तिनवटा हो? ए ल ल ल ल शेरहरूले अट्याक हानिसकेको छ। ल आज भ्लग यति भन्दै त्यति गरिदिउँ। Thanks for watching, bye guys, peace out. चाहिँ।